Hello everyone, welcome to my YouTube channel. आजको विषय चाहिँ एकदमै स्याड न्युज हो हैन, तपाईहरुलाई केही इन्फर्म गरौँ भनेर हो। तपाईहरुले थाहा त पाइसक्नु भएको छ तपाईहरुले हैन, भने पनि आजको यो विषयमा चाहिँ हैन सर्वप्रथम त सचिन परियारलाई हार्दिक श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु। अनि यो अहिले चाहिँ यो एकदमै सामाजिक सञ्जालभरि चाहिँ एकदमै धेरै चाहिँ अहिले जता पनि फेसबुक, टिकटक हैन सबैतिर चाहिँ सचिन परियारको निधनको यो खबरले चाहिँ हामीलाई सबैलाई नराम्रो त लाग्ने नै भइहाल्यो हैन। एउटा बाल कलाकार सचिन परियारको चाहिँ सानै उमेरमा 13 वर्षको उमेरमै हैन, कलिलो एउटा उमेरमै चाहिँ निधन भएको छ हैन। यसमा चाहिँ अलिकति मलाई लाग्छ बाआमाको पनि अलिकति हेला जस्तो क्या, अब अलिकति त्यो बेलामा अलिकति जो सचिनको चाहिँ त्यो बेलामा चाहिँ पैसाहरू हुने बेलामा चाहिँ आमाले म राख्छु भन्ने, बाउले म राख्छु भन्ने हैन, त्यसै हुँदा हुँदा चाहिँ अहिले हैन सचिन परियारको चाहिँ यताउता हैन अलिकति सचिन परियारलाई चाहिँ अलिकति अपहेलना गरे जस्तो महसुस चाहिँ मलाई चाहिँ हुन्थ्यो हैन। भिडियोहरू हेरिराख्दाखेरि चाहिँ सचिन परियारलाई चाहिँ अलिकति हेलै भएको जस्तो, बिचरा उसको मानसिकता चाहिँ अलिकति ठिक थिएन, मानसिक अवस्था ठिक थिएन, उसको शारीरिक बनावट पनि त्यस्तै खालको थियो हैन। उसलाई चाहिँ धेरै कुराहरूमा चाहिँ अलिकति राम्रो नभएको भएर उसको शरीर पनि हैन हामीले देखिरहेकै हो, घरिघरि बिरामी नै देखिरहेको हो हैन। उसको स्वास्थ्य पनि त्यस्तो थिएन हैन। 13 वर्षको बालक एउटा हैन, एउटा प्रतिभाशाली बालक हैन, एकदमै प्रतिभाको चाहिँ एकदमै धनी, एकदमै उसको स्वरमा त्यत्तिकै मिठास छ, उसको बोल्ने शैली त्यत्तिकै राम्रो छ हैन। त्यो विषय हुँदा हुँदै पनि त्यति राम्रो बच्चालाई अलिकति बाआमाले चाहिँ अलिकति राम्रोसँग चाहिँ उ नगर्न नसकेर पनि होला सायद यति छिटै निधन भएको। हुन त अब हैन मान्छेको दिन आइसकेपछि चाहिँ मान्छे एकछिन पनि हैन, एक दिन एक सेकेन्ड बढी बाँच्छु भनेर पनि हुँदैन, मान्छेको दिन आएपछि मर्छन् हैन। तर अब अलिकति यो भिडियो पनि हेरौँ न है। ल हेर्नु न हैन, यो अवस्थामा छ अहिले हैन, बाआमाको अवस्था यो छ हैन।
उता उता लगिदिनु त। एउटा बहुप्रतिभाशाली।
एउटा प्रतिभा भएको व्यक्ति हो एउटा सचिन परियार, आफैमा एउटा एकदमै सक्षम एकदमै राम्रो प्रतिभा भएको लाग्छ मलाई चाहिँ हैन। एकदमै उसको हैन त्यो दोहोरी फर्क्याउने स्टाइल हैन, लोकदोहोरी त हामीको अब हैन, लोकदोहोरी त एकदमै नेपालमा चाहिँ एकदमै अहिले हैन दोहोरी गीत त भनेपछि त मान्छे अहिले हैन जसले पनि सुन्न चाहन्छ हैन, नेपालीहरूले दोहोरी गीतको चाहिँ एकदमै माहिरै लाग्छ मलाई सचिन परियार चाहिँ। तर अलिकति बाले पनि हेला गरे हो कि अलिकति वास्ता नगरे हो कि हैन, मान्छेको एउटा कस्तो हुन्छ भने मलाई लाग्छ मान्छे चाहिँ जब मान्छे चाहिँ यो संसार छोडेर गइसक्छ नि त्यो मान्छेको अस्तित्व चाहिँ त्यति बेला बुझिन्छ क्या। जति बेला मान्छे त्यति बेला मान्छे त्यस्तो भाइरल थियो त्यो बेला ऊ एकदमै राम्रो हैन, कतिवटा युट्युबको चाहिँ युट्युबरहरूले चाहिँ उसको चाहिँ हैन एउटा चाहिँ इन्टरभ्यू लिएको भरमा चाहिँ कमाइ खाने भाँडो भयो हैन। यसो 500 100 1000 1200 1500 2000 सहयोग गरे जस्तो गरे, त्यहाँबाट चाहिँ लाखौँ आम्दानी हुने हैन, त्यस्तो गर्थ्यो हैन। अहिले बिरामी हुँदाखेरि त्यो अवस्थामा पुग्दाखेरि चाहिँ युट्युबरहरू साथीहरू चाहिँ कति पनि त्यहाँनिर चाहिँ पुगेको देखिन्थेन हैन। यो अहिले लास्ट टाइम चाहिँ बिरामी हुँदाखेरिको टाइममा चाहिँ, तर अब बितेर गयो हैन। अब यो न्युज कति दिनसम्म कहिलेसम्म चाहिँ यो सामाजिक सञ्जालमा भाइरलै भइबस्छ क्या अब यो न्युज, किनभने उसको त एउटा प्रतिभा भएको मान्छे, उसको सबैले चिनेको, नेपालीहरूले सबैले चिनेको, देशव्यापी रूपमा चिनेको मान्छेलाई चाहिँ आज चाहिँ हैन कोही पत्रकार मित्रहरूले पनि एउटा सहयोगहरू नगरेको जस्तो देखिन्छ हैन। त्यो अहिलेको समयमा त्यो बेलामा भाइ जुन जति बेला सचिन परियार निकै नै भाइरल थियो त्यो बेलामा सबैजना चाहिँ खोजी खोजी जाने हैन, इन्टरभ्यू लिने हैन, चल्नु ज्यालसम्म मात्र हो क्या मान्छेको। अब बितेर गए मरेर गयो नि उसको अस्तित्व धेरै छ अहिले हेर्नुहोस् हैन। जो मान्छे बाँचुन्जेलसम्म यो संसारमा रहनु ज्यालसम्म त्यो मान्छेको वास्ता हुँदैन, त्यो मान्छेको आलोचना मात्र बढी हुन्छ, त्यो मान्छेको चाहिँ हैन त्यो मान्छेको चाहिँ कुरा मात्र काटिन्छ, नराम्रो कुराहरू मात्र गरिन्छ, राम्रो कुराहरू गर्न जान्दैन नेपालीहरूले। तर जो मान्छे बितेर जान्छ, बितेर गएपछि त्यो मान्छेको अस्तित्व के हो, त्यो मान्छे के हो भन्ने कुरा चाहिँ त्यति बेला नेपालीहरूले मजाले बुझ्छन् हैन। अहिले यही भएको हैन। हामीले अब यो शोकको घडीमा हैन मजाक त गर्नु नहुने हो, मैले मजाकमा पनि लिएको छैन, तर नेपालीहरू त्यो खालको छ, नेपालीहरूले त्यो किसिमका हुन्छ क्या हैन। त्यो भएको भएर सबैले हैन सक्छौँ भने राम्रो गरौँ, सक्दैनौँ भने हैन यो अहिले हैन भाइरल गराएर यो अवस्थामा चाहिँ हैन उसको लाइफ जनजीवन कस्तो थियो पहिला त्यो थाहा छैन हैन।
तर अहिले भाइरल गराएर होइन यो अवस्थामा चाहिँ सरसहयोग नगर्ने होइन। बिचराको अब मृत्यु त भइसकेको छ, जे जस्तो भए पनि अब नकारात्मक सोचबाट चाहिँ हामी कहिलेसम्म चाहिँ गुज्रिराख्ने हो होइन, कहिलेसम्म हामीले नराम्रो मात्र सोच्ने हो। सबैले राम्रो सोचौँ। बच्चाको अब होइन, बच्चा त गइसक्यो होइन, गइसकेपछि अब हामीले गर्न सक्ने केही पनि होइन होइन, बितेर गइसक्यो। तर अब आउने समयमा चाहिँ जुन युट्युबरहरूले ल्याएको चाहिँ बालबालिकाहरूलाई भाइरल गराउँछ, भाइरल गराएर चाहिँ उनीहरूको भविष्यको पनि सुनिश्चित चाहिँ गर्नुपर्छ जस्तो लाग्छ। तर भाइरल गराउने अनि त्यसपछि बिक्नु ज्याछ भने चाहिँ बिकाउने, त्यसपछि बिक्न छोडिसकेपछि चटक्क नछोडौँ होइन। तपाईँहरूलाई के कस्तो लाग्छ होइन, तपाईँहरूलाई राम्रो नराम्रो जे लाग्छ प्लिज कमेन्ट गर्नुहोला। जति पनि नयाँ साथीहरू जोडिनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरेर जोडिनु होला। भिडियो के कस्तो लाग्छ आफ्नो प्रतिक्रिया कमेन्ट बक्समा राख्नुहोला भन्दै आजको भिडियो चाहिँ यति नै गर्न चाहे। धन्यवाद, जय होस्। लास्टमा के भन्न चाहन्छु भने सचिन परियारको चाहिँ आत्माले चाहिँ शान्ति पाओस् होइन। जति पनि नराम्रो मान्छेहरूले गर्यो त्यो बेला व्यवहार उसलाई होइन, उसलाई धेरै गाह्रो थियो, उसलाई पनि उसको माइन्ड चल्ने त हो होइन, एकदमै धेरै गाह्रो थियो होइन। उसलाई पनि सोचेको थियो होला अब मलाई एकदमै हेला छ यताबाट पनि उताबाट पनि भन्ने थियो होला, उसको मनमा पनि त्यो किसिमको हुन्छ। मान्छेलाई चाहिँ जब मान्छेको मानसिकताले चाहिँ नराम्रो कुराहरू सोच्छ नि, त्यो मान्छेलाई चाहिँ नराम्रै हुन्छ क्या। त्यो भएको भएर सायद उसले पनि सोच्यो होला अब म बाँचेर पनि केही छैन भन्ने पनि उसलाई लाग्यो होला एक समय उसको मनमा है। मेरो विचारमा चाहिँ त्यस्तो लाग्छ। तपाईँहरूलाई के कस्तो लाग्छ, भिडियो कस्तो लाग्यो कमेन्ट गर्नुहोला भन्दै आजको भिडियो चाहिँ सचिन परियारलाई चाहिँ अब गरेको यो के भनौँ, यो अलिकति नराम्रै गरेको जस्तो लाग्छ मलाई। कलौटेले पनि केही समय अगाडि चाहिँ सचिनलाई चाहिँ अलिकति गाली गलोज गरेको, थर्काएको होइन, त्यस्तो देखिरहेको थिएँ। सायद ठिकै छ। अब कलौटेलाई पनि अब सबैलाई चाहिँ ल के भनौँ, अब यस्तै छ ल साथीहरू।